मनोरञ्जनको नमुना युनिक स्टार नेपाल, हर क्षण तपाईसँग।
आज यो प्रवास संरक्षण समिति, टोल विकास समिति, वंशगोपाल युवा क्लब, वडा नम्बर 7 तानसेन नगरपालिका, वडा नम्बर 10 तानसेन नगरपालिका, रोटरी क्लब अफ पाल्पा लुम्बिनी र होटल व्यवसायी लगायत धेरै साथीहरूको प्रयत्नबाट यो कार्यक्रम आज यहाँ सम्पन्न हुँदैछ। सर्वप्रथम म यसको आयोजक, खास गरेर यो आयोजकको रूपमा रहेको प्रवास क्षेत्र संस्कृति तथा मेला पर्व व्यवस्थापन समिति, सर्वप्रथम म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले जुन खालको व्यवस्थापन गर्नुभयो, आज कलाकारहरूलाई पनि यो क्षेत्रमा ल्याउने र धार्मिक क्षेत्रको अनुष्ठानको एउटा चाहिँ परम्परा कायम राख्नको निम्ति जुन धार्मिक कलाकारहरूको पनि जमघट गराउनु भयो र धेरै भक्तजनहरू आउनुभएको छ। सर्वप्रथम आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु र मलाई पनि आमन्त्रण गर्नुभएकोमा यहाँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। आज महाशिवरात्रि, आराध्य देव देवाधिदेव शिव भगवानप्रति श्रद्धा चढाउने दिन, उहाँको आराधना गर्ने दिन। शिव भगवानलाई हामी सबैले मान्छौँ र हाम्रा संहारकर्ता पनि शिव भगवान नै हुनुहुन्छ। आज हामीले जे जति खालका आफ्ना गतिविधि गर्छौँ, धेरै कुराहरू हामी शिव भगवानबाट सिकेका छौँ, उहाँबाट अनुकरण गरेका छौँ। आज तपाईँहरूले देख्नुभएको यहाँ जितिन राणा आज भर्खरै योभन्दा 2 मिनट पहिला यहाँबाट आफ्नो नृत्य देखाएर जानुभयो। त्यो नृत्य केमा आधारित थियो? ताण्डव नृत्य, त्यो शिवजीको नृत्य। आज नृत्य कलाको कुरा गर्यो भने शिव भगवानले जुन ताण्डव नृत्यबाट कलाकारिताको सबै एउटा हाउभाउको त्यो सङ्गीतलाई त्यसरी अगाडि बढाउने र चाहिँ सङ्गीतलाई जनमानसमा ल्याउने, त्यसको माध्यमबाट कलाकारिताको विकास गर्नलाई सजिलो पर्ने गरी उहाँले नृत्य कला, यसै गरी उहाँहरूले यो कला शिव भगवानको यो कला पनि कमी थिएन। आज हामी त्यो योगासन गर्छौँ, त्यो योगासनमा पनि शिव भगवानले नै सुरुवात गर्नु, सृष्टि गर्नुभएको हो। त्यसको अनेक खालका नामाकरणहरू अहिले भएका छन्, त्यसको विकासक्रम चाहिँ धेरै भएको छ, तर योगको सुरुवात पनि शिव भगवानबाटै भएको छ। यसरी साँच्चै भन्दाखेरि शिव भगवान भनेको हाम्रा सबै हाम्रा चाहिँ जीवनका उपयोगी कामका सम्पूर्ण आयामहरू शिव भगवानबाटै सुरु भएका छन्। हामी शिवलाई यसै मान्दैनौँ, त्यसकारण चाहिँ हामी शिवलाई त्यो ढङ्गले आराधना गरिरहेका छौँ, उहाँप्रति सम्मान गरिरहेका छौँ। प्रवास क्षेत्र आजदेखि होइन, धेरै लामो समयदेखि यो ठाउँमा शिव भगवानको आराधना गर्ने र शिवरात्रिमा यो खालको भक्तजनहरूको भेला र चाहिँ त्यसले शिवप्रति आफ्नो श्रद्धाहरू चलाउने खालको चाहिँ परम्परा पहिलेदेखि भएको। यत्तिकै सामान्य कुरा छैन। अहिले हामीले हेर्दाखेरि शिवरात्रिमा प्रवास जाने, प्रवासको मेला हेर्न जाने, हुन त्यहाँ उखु खाने अथवा चाहिँ त्यहाँ तरुल र सकरकन्द खाने मात्रै कुरा होइन। यो ठाउँको एउटा हिजोको ऐतिहासिक कुरा हो। त्यसकारण चाहिँ हामी त्यो ठाउँमा छौँ। प्रवास भनेको सामान्य स्थानको रूपमा लिइँदैन, परापूर्व कालदेखिको यो एउटा शिवजीको आराधना गर्ने स्थान हो। त्यसकारण चाहिँ अब हामी यही ढङ्गले यसलाई बुझ्न जरुरी छ। आज म एउटा कुरामा खुसी छु, जुन यो प्रवास क्षेत्र संस्कृति तथा मेला पर्व व्यवस्थापन समिति गठन गरेर तपाईँहरूले जुन खालको सबै समूहहरूलाई, सबै टोल विकास समिति लगायत यहाँको चाहिँ धेरै यो चाहिँ प्रवास संरक्षण समिति लगायत सबैको एकताका साथ अथवा एक भावनाका साथ जुन खालको कार्यक्रम आयोजना गर्नुभएको छ, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। यसलाई हामीले त्यही ढङ्गले संरक्षण गर्न जरुरी छ। शिव भगवानको नाममा जुन खालको परम्परा विगतदेखि यो चाहिँ परापूर्वकालदेखि चल्यो, यसलाई हामीले अब संरक्षण मात्र यसको विकास पनि गर्न जरुरी छ। त्यसकारण चाहिँ म तपाईँहरूलाई यसको विकासमा जुन ढङ्गले तपाईँहरू सोच्नुभएको छ त्यसको निम्ति विशेष धन्यवाद दिन चाहन्छु। निश्चय पनि प्रवास आज प्राकृतिक सौन्दर्यको हिसाबले तपाईँहरूले कहीँ पाउनुहुन्न जुन खालको बगैँचा लगाइएको छ। आमको बगैँचाबाट जुन खालको हामीले सौन्दर्य प्राप्त गरेका छौँ, प्रवासताल, कमल पोखरी, विश्वराज पौड्यालले यो कुरो चाहिँ यहाँ अहिले थोरै व्याख्या गर्नुभयो। कमलको फुलको महत्त्व र शिवजीले त्यति बेलाको चाहिँ कमलको फुल जसरी महत्त्वका साथ त्यसमा चाहिँ आफ्नो पहिचान दिनुभएको थियो, त्यो कुरा चाहिँ आज हामीले नगिचैको प्रवासको तालमा कमल पोखरीबाट कमलको फुलबाट पाउँछौँ। यहाँ त्यो खालको कमल फुलको कुण्ड पनि छ, सूर्य कुण्ड छ, त्यहाँ पनि कमलकै फुलको हामी चाहिँ त्यसको चाहिँ वर्णन पाउँछौँ। त्यस कारण चाहिँ यो सामान्य ठाउँ होइन। तर एउटा कुरा हामीले अब थोरै ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि अब यो प्रवासलाई यत्तिकै रहन दिने होइन। हाम्रो त्यस वडाका वडा अध्यक्ष माधव जीसी, मुक्तिराम जीसी लागिरहनु भएको छ। अरू वडा सदस्यहरू छिमेकी वडाका लोचन शर्मा तिमल सेनादेखि लिएर हाम्रो वडा नम्बर 8 का रामप्रसाद नेउपाने, रामप्रसाद घिम्रे समेत यहाँ आउनुभयो। त्यसै गरी अरू वडाका वडा अध्यक्षहरू पनि यहाँ आउनुभएको छ। यो यत्तिकै होइन, यहाँको संरक्षणको निम्ति आएको। अब हामीले केही नयाँ सोच लैजानै पर्नेछ। हो, हाम्रो पत्रकार महासङ्घका राजेश अर्यालले चाहिँ यहाँ अतिक्रमण भएको कुराहरू 2032 सालको कुरा उठाउनु भयो। मलाई पनि सम्झना छ, म अलि सानै थिएँ, तर त्यति बेला मैले एउटा स्कुलमा अध्यापन गर्थेँ, केही छोटो समयको निम्ति पढाउन आएको थिएँ। यहाँ धेरै मान्छेहरू घडेरी किन्नको निम्ति 100-200 को हिसाबमा घडेरी बेच्ने प्रवासलाई अब सबै घडेरी वितरण गर्ने भनेर केही केही योजना बनेको मैले पनि थाहा पाएको थिएँ। मलाई समेत प्रस्ताव आएको थियो, तर त्यति बेला हामीले यस्तो यो बेठिक प्रस्ताव हो, यसलाई संरक्षण गर्नुपर्छ, यसरी यसलाई अतिक्रमण गर्न हुन्न, यो ठाउँमा चाहिँ घडेरी वितरण गर्न हुन्न भन्ने सोचका साथ हामीले यसमा चाहिँ हात हालेनौँ, त्यसलाई महत्त्व दिएनौँ, घडेरी किन्ने कुरामा हामी स्वीकारेनौँ। तर त्यति बेलादेखि यो अतिक्रमणको काम चाहिँ सुरु भयो। यसपछिका घटनाक्रमहरूले कतिपय ठाउँमा आक्रमण के अरे यो घडेरीहरूको जग्गाको अतिक्रमण भएको छ। अब हामीले जे हुने भइसक्यो, अब हामीले आफ्नो यो सार्वजनिक जग्गालाई बचाउन जरुरी छ। हामी यसमा चाहिँ विशेष ध्यान दिउँ। आज यहाँ प्रवासताल अलिकति धेरै हामी चिन्तित हुन पर्ने पनि अहिले अवस्था आएको छ। हामी जनप्रतिनिधिलाई पनि ठुलो गुनासो आएको छ, ठुलो आक्षेप पनि आएको छ। यहाँका वडा अध्यक्षको निम्ति यहाँका वडा सदस्यहरू हामी जनप्रतिनिधिलाई ठुलो एउटा चाहिँ आक्षेप आएको छ। प्रवासताल किन पुरियो? तर सबैलाई थाहा छैन यो निजी जग्गा हो कि सार्वजनिक जग्गा हो। तर मान्छेले के देखा छ? कमल फुलेको कमल फुलको पोखरी देखा छ, ताल देखेको छ। सिमसार क्षेत्रको रूपमा चाहिँ सबैले धेरै वर्षदेखि जानेका छ। म केटाकेटीदेखि जन्मेदेखि यही हुर्किएको मान्छे, मैले जे देखेँ कमलको फुल फुलेकै देखेँ। त्यस कारण चाहिँ मान्छेलाई त्यो खालको एउटा चाहिँ भन्ने ठाउँ रहेको छ। आलोचना गर्नुभयो एकजना हाम्रो प्रदेश सभाका सदस्य गुल्मीका कमल श्रेष्ठ हुनुहुन्छ। उहाँ यही बाटोबाट प्रदेशको मिटिङमा भाग लिन जाने। एउटा प्रदेशको मिटिङमा धेरै सांसदहरूको, सबै पार्टीका हामी सांसद थियौँ, त्यो सांसदहरूको भेलामा उहाँले के भन्नुभयो? हामीलाई अलिकति सङ्केत गर्दै अलि आलोचना गर्दै के भन्नुभयो? संसारमा ताल तलैया हेर्न छ भनेदेखि नैनीताल जानु, यदि ताल तलैया पुरेको हेर्न छ भने पाल्पाको प्रवास जानु भनेर उहाँले चाहिँ व्यङ्ग्य गर्नुभयो। एक खालको एउटा पीडा हो। त्यस कारण चाहिँ हामी अब यी कुराहरूलाई कसरी बचाउने, अतिक्रमण भएको होला, कतिपय त्यसमा चाहिँ अरू वातावरण हिसाबले क्षति भएको होला, यी सबै कुरा बचाउन जरुरी छ। त्यसको निम्ति म पनि यहाँको एउटा जनप्रतिनिधि भएको कारणले म तपाईँहरूसँग यो वचनबद्धता व्यक्त गर्न चाहन्छु, यसको संरक्षणको निम्ति मेरो तर्फबाट गर्ने कुरामा पूर्ण रूपमा सहयोग गर्नेछु र म पूर्ण रूपमा लाग्नेछु। त्यस कारण चाहिँ म हाम्रो वडा सदस्य लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू पनि तपाईँहरूको अगुवाई हुनैपर्छ, किनभने चाहिँ हामीलाई जनताले जनप्रतिनिधि बनाएको अगुवाई गर भनेर हो। त्यस कारण चाहिँ म वडा सदस्य लगायत यहाँका जनप्रतिनिधि साथीहरूलाई पनि म यही अनुरोध गर्न चाहन्छु, यसको संरक्षण गरौँ। ठिक छ, कतिपय यदि निजी जग्गा पर्छ भने निजी जग्गाको निम्ति पनि नेपाल सरकारसँग अनुरोध गरेर उहाँहरूको चित्त बुझाएर हामी लिन सक्छौँ। अतिक्रमण भएको ठाउँमा हामीले त्यसलाई चाहिँ हामी त्यहाँबाट विस्थापित गर्नै पर्छ। अतिक्रमण गर्न यसको क्षेत्रमा पाइँदैन। त्यस कारण चाहिँ हामी अब कसरी जाने त्यस विषयमा त्यही ढङ्गले सोचौँ। र त्योदेखि बाहेक आज यत्रो एउटा सुन्दर बगैँचा हामीले प्राप्त गरेका छौँ। अब यसको संरक्षण र यसको चाहिँ प्रवर्धनको निम्ति पनि अब हामी त्यही ढङ्गले लागौँ। त्यसको निम्ति तपाईँहरू सबैलाई म यही अनुरोध गर्न चाहन्छु, यसको संरक्षणको निम्ति अब आजदेखि नै हामी हिजोदेखि गरेका छौँ। म खुसी पनि छु यहाँको यो प्रवास संरक्षण समिति, यो टोल विकास समिति, वंशगोपाल युवा क्लब, वडा नम्बर 7 र 10 ले अनि त्यसै गरी रोटरी क्लब पाल्पा लुम्बिनी लगायतको होटल व्यवसाय समितिको चाहिँ सब चासोमा अथवा उहाँहरूको योजनामा धेरै अगाडि बढेको छ। हाम्रो वडा अध्यक्ष मोतीराम जीसी पनि धेरै पटक मसँग सम्पर्क गरिरहनु भएको छ, दाइ कसरी गर्ने, कसरी कामलाई अगाडि बढाउने, अलिकति बसौँ भनेर भन्नुभएको छ। केही छलफल पनि गरेका छौँ, तर हामी अब यसलाई पूर्णता दिउँ। यसलाई चाहिँ अब हामी केही समयभित्र यसको चाहिँ एउटा गुरु योजना तयार गर्ने अनि त्यसपछि यसलाई चाहिँ संरक्षण गरेर एउटा सौन्दर्य प्रदान गर्ने खालको ठाउँ बनाऊँ। त्यसको निम्ति म तपाईँहरूलाई फेरि अनुरोध र म आफू पनि प्रतिबद्ध भएको जाहेर गर्दछु। र सँगसँगै म अहिले अब यहाँका धेरै विकास निर्माणका कामहरू छन्। हामीले खानेपानीको योजना 17 करोड 80 लाख रुपियाँमा हामीले यहाँको इस्टिमेट गरेका छौँ। प्रारम्भिक कामको सुरुवात पनि भइसकेको छ। हामीले त्यसमा बोरिङ गर्ने काम पनि सुरु गरिसकेका छौँ। यसको निम्ति केही समस्या छ। यो खानेपानी आयोजनाको अध्यक्षले मलाई पटक पटक फोन गरेर भनिरहनु भएको थियो कि यहाँ जुन जनसहभागितामा लागतमा जुन खालको योजना बनेको छ यसबाट जनताबाट पैसा उठाउन धेरै गाह्रो भयो भनेर पनि भन्नुभएको छ। यसको निम्ति पनि केही योजना बनाउन जरुरी छ। नेपाल सरकारसँग अब अनुरोध गरेर जनताबाट पैसा नउठाउने गरी यो योजना पुरा गर्न पर्ने आवश्यकता छ। त्यसको निम्ति मैले केन्द्रमा केही कुरा पनि उठाएको छु। अलिकति अप्ठ्यारो अहिले परेको छ। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइसकेपछि हामीले 3 तहको सरकार बनाएका छौँ। हामीले स्थानीय तहको सरकार, प्रदेश तहको सरकार र केन्द्रीय सरकार, सङ्घीय सरकार। अहिले चाहिँ धेरै योजनाहरू प्रदेशमा आइसकेको हुँदाखेरि चाहिँ खानेपानीको विषयमा हामीलाई अलिकति अप्ठ्यारो पर्छ। यो प्रदेशले हेर्ने गरी यो चाहिँ यसको वर्गीकरण भएको छ। तर पनि मैले के भनेको छु भने केन्द्रबाट पैसा ल्याउनको निम्ति मेरो प्रयत्न कमी रहने छैन। सकेसम्म केन्द्रबाट यसलाई चाहिँ योजना पुरा गर्ने गरी, योजना अगाडि बढाउने गरी अगाडि यसको चाहिँ बजेट हाल्नुपर्छ भनेर म लागिराखेको छु। केही दिन पहिला, एक आध महिना पहिला हाम्रो यहाँको मुक्तिराम जीसी लगायत यहाँको खानेपानीका अध्यक्ष रायन लक्ष्मी गैरे पनि काठमाडौँमा डेलिगेसन जानुभएको थियो। हामी सँगै प्रत्येक मन्त्रालयमा, अर्थ मन्त्रालयमा पुग्यौँ र पाल्पालाई तानसेनको खानेपानीको निम्ति पनि हामीले त्यही ढङ्गले प्रयत्न गरेका थियौँ। अब तानसेनमा कालीगण्डकीको खानेपानी आउने पक्का भइसक्यो। केही महिनाभित्र अब हामी तानसेनमा पानी झार्छौँ। तानसेनलाई सुखग्रस्त क्षेत्र पनि घोषणा गरिएको छ। यसै गरी अब यो प्रवासलाई पनि अब जनताले पैसा उठाउन नपर्ने गरी सुक्खाग्रस्त क्षेत्र घोषणा गर्ने र केन्द्रकै पैसाबाट यो चाहिँ खानेपानी पुरा गर्ने गरी हामी लागेका छौँ। त्यसको निम्ति मैले केन्द्रमा प्रयत्न गर्ने काम पनि सुरु गरेको छु। केही अप्ठ्यारो त्यहाँ अहिले सङ्घीय सरकारको अनि प्रदेश सरकारको जिम्मेवारी बाँडफाँडमा केही समस्या भएको हुँदाखेरि केही रकमको अलि अप्ठ्यारो परेको, तर जसरी पनि यो खानेपानी योजना पुरा हुन्छ त्यसको निम्ति केन्द्रबाट पैसा ल्याउने कुरामा प्रयत्न गर्नेछु। यसै गरी अब यो प्रवासको विकासको निम्ति हाम्रो प्रदीप खनाल हामी मसँग सँगै बसिरहनु भएको छ। हामी एउटा पारिवारिक हिसाबले पनि नजिक छौँ र कुराकानीमा एउटा यहाँको विकासको निम्ति उहाँले लिएको जुन चासो हो, जुन प्रयत्न हो, यो वंशगोपाल युवा क्लबले जुन खालको प्रयत्न गरिरहेको छ, उहाँ त्यसको अध्यक्ष हुनुहुन्छ। आजको जुन यो प्रवास क्षेत्र संस्कृति तथा मेला पर्व व्यवस्थापन समितिको आज अध्यक्षता गरिरहनु भएको छ, यो कार्यक्रमको अध्यक्षता गरिरहनु भएको छ र उहाँले धेरै कुराहरू मसँग त्यहाँ बस्दाखेरि पनि सेयर गर्नुभएको थियो। हाम्रो वडाका वडा अध्यक्ष मुक्तिराम जीसी, त्यसै गरी वडा नम्बर 10 का हाम्रो लोचन शर्मा लगायतको हाम्रा वडा सदस्यहरू, उहाँहरूले धेरै कुराहरू मसँग गरिरहनु भएको छ। यहाँको यो टोल विकास समितिका अध्यक्ष हरि पाण्डेले पनि मलाई पटक पटक फोन गरेर भनिरहनुहुन्थ्यो, लौ न मान्यजी यहाँको विकासलाई तपाईँले के के योजना बनाउन सक्नुहुन्छ, यसो बस्नु पर्यो उहाँले पनि भन्नुभयो। धेरै साथीहरूको आग्रह छ। त्यस कारण यसलाई अब कसरी विकसित बनाउने, कसरी राम्रो गर्ने, यसको प्लान कसरी गर्ने भन्ने विषयमा हामी लाग्नै पर्छ। लाग्नको निम्ति म आफू दृढ सङ्कल्पित भएको कुरा राख्न चाहन्छु। म यहाँ बस्दा बस्दै मलाई हाम्रो त अध्यक्षले यसको छानो छाउनु पर्नेछ, यसलाई अलिक कलात्मक रूप दिन पर्नेछ पनि भन्नुभएको छ। निश्चय पनि यसलाई छानो छाउनै पर्छ।
र सामान्य खालको सानो पनि नछौँ, अलिक कलात्मक तरिकाको हाम्रो चाहिँ तेलिया इँटा भन्ने हुन्छ, डाँची इँटा भन्ने हुन्छ। हामीले कहीँ कहीँ काठमाडौँ तानसेनको चाहिँ जस्तो यो धोबीधाराको खानेपानीको चाहिँ जुन वाल लगाएको छ त्यस्तो अलिक कलात्मक खालका चाहिँ ती इँटाहरू काठमाडौँबाट ल्याउनुपर्छ, भक्तपुरबाट ल्याउनुपर्छ, अन्यत्र पाइँदैन। अब त्यस्तो खालको प्रयोग गरेर एउटा कलात्मक खालको यसलाई चाहिँ मञ्च बनाउने। अब सहयोग गर्नको निम्ति पनि केही साथीहरू तयार भएको भन्ने मैले पनि सुनेको छु। ठिक छ, उहाँहरूको सहयोग पनि रहन्छ, तर यसलाई कलात्मक रूपमा बनाऊ, त्यसको निम्ति अब अरू पनि योजना बनाऊ। र मैले एउटा चाहिँ यो अहिले यहाँ बसिरहँदाखेरि चाहिँ जब सुनिसकेपछि एउटा मलाई चाहिँ यहाँ तपाईँहरूको बिचमा राख्न मन लागेको छ कि यो ठाउँको विकासको निम्ति अब मैले आर्थिक कुरोमा हाम्रो पत्रकार महासङ्घका अध्यक्ष राजेश आर्यालले पनि विशेष ध्यान दिनुपर्ने कुरा मलाई बताउनु भएको छ, आफ्नो भनाइमा पनि त्यो कुरो राख्नु भएको छ। त्यस कारण अहिले म तपाईँहरूको बिचमा यो ठाउँको विकासको निम्ति, यो मञ्च निर्माण गर्नको निम्ति निर्वाचन क्षेत्र विकास कार्यक्रमबाट कम्तीमा 20 लाख रुपियाँ मैले उपलब्ध गराउने तपाईँहरूसँग बाचा गर्दछु। अब त्योभन्दा बढी कति हुन सक्छ, तर यो सबैको समग्र विकास र सँगसँगै यो मञ्च बनाउनको निम्ति अब यो सबै निर्णय गर्ने तपाईँहरूको काम, तर मेरो तर्फबाट कम्तीमा 20 लाख रुपियाँ तपाईँहरूको चाहिँ यो निर्वाचन क्षेत्र विकास कोष कार्यक्रमबाट यहाँ उपलब्ध गराउने म तपाईँहरूसँग वाचाबद्धता व्यक्त गर्न चाहन्छु। र त्योदेखि बाहेक पनि, त्यसले मात्रै पनि पुग्दैन, त्योदेखि बाहेक केन्द्र सरकारबाट, प्रदेश सरकारबाट, नगरपालिकाले दिइरहेको छ। हाम्रो यहाँका वडाध्यक्ष चाहिँ त्यही ढङ्ग लाग्नुभएको छ, मुक्तिराम जीसी। यसै गरी यो क्षेत्रको चाहिँ यो वडाले नछोइए पनि हाम्रो लोचन शर्मा तिमल सेना यसै लाग्नुभएको छ, उहाँहरू पनि नगरपालिका लाग्नुभएको छ। त्योदेखि बाहेकको प्रदेशबाट, केन्द्रबाट अरू थप बजेट निकासा गरेर यसलाई एउटा नयाँ रूप दिने गरी हामी जानुपर्छ। त्यसको निम्ति मैले पूर्ण रूपमा सहयोग गर्छु भन्ने तपाईँहरूसँग वचनबद्धता व्यक्त गर्दै र आज जुन खालको यो कार्यक्रम आयोजना भएको छ, अब तपाईँहरू यहाँ सांस्कृतिक कार्यक्रमको चाहिँ अब पर्खाइमा पनि हुनुहुन्छ। त्यहाँदेखि चाहिँ यहाँ धेरै कलाकार साथीहरू मेकअप गरेर चाहिँ ड्रेस लगाएर बसेको पनि देखेको छु। तपाईँहरूले चाहिँ अब अलिअलि भाषण पनि सुन्ने, अब चाहिँ चाँडै बोलेर बोल्ने कुरा चाँडै बोलिदिए हुन्थ्यो, अब नाच आउन पर्ने, अब यो सांसदले लामो कुरा गर्छ कि भन्ने पनि तपाईँलाई भयो होला। त्यस कारण चाहिँ अब नाच पक्कै आउँछ। यति कुरा राखेर म सकेसम्म अब फेरि पनि क्षमा माग्न चाहन्छु। अब मेरो त भगवान दुई किसिमको हुनुहुन्छ, एउटा शिवजी जस्तै आराध्य देव शिवजी जो अब हामीले वर माग्छौँ, अब अर्को मेरा ठुलो भगवान त हिँड्ने डुल्ने, जसले भोट दिएर यी प्रमुख अतिथि बन्ने मौका पाएको छु। मेरो भगवान त जिउँदा सबै हिँड्ने डुल्ने हो, कति भगवान अगाडि यसो गएको देखाएको छु। अब उहाँहरूको पनि अब चाहिँ यहाँ उभिएपछि अब यसो मलाई चाहिँ भक्तिभाव गर्ने, सबैलाई ढोग्ने, सबैलाई चाहिँ के अरे अभिवादन गर्ने मौका मैले पाएको छु। त्यस कारण चाहिँ मेरो भगवान धेरै यहीँ हुनुहुन्छ, सबैमा फेरि अभिवादन गरेर बिदा हुन्छु। धन्यवाद।